समादरणीय भक्तजन, आउनुहोस् अब कथामा प्रवेश गरौँ। सबैजना बसेर भगवानको कथाको आनन्द लियौँ। बडो प्रेमसँग नृत्य गर्नुभयो, आनन्द लिनुभयो, आनन्द उठाउन आउनु भएको छ। टाढा टाढाबाट पनि भक्तजनको आगमन भएको छ। आज यस वशिष्ठ आश्रम बडो उल्लासमय बनेको छ। सम्पूर्ण भगवानका भक्तहरूको उपस्थिति, दानदाताहरूको उपस्थिति, आयोजक परिवारहरूको हौसला उत्साह अझै बढेर गएको छ। सबै प्रसन्न मुद्रामा आनन्द लिँदै हुनुहुन्छ। एकपटक सबैले प्रेमले भन्नुहोला राधे राधे। अझ भक्ति मिश्रित गरेर भनिदिनुहोस् राधे राधे। आउनुहोस् अब कथामा प्रवेश गरौँ। यसरी आज विदुरजीको घरमा भगवान जाँदै हुनुहुन्छ। विदुरजी मेवा मिश्री खोज्न भनेर जानुभयो, किन अब जङ्गलमा बस्नु भएको छ, केही छैन। रसोई घरमा यता विदुरानी स्नान गर्न जानुभएछ। स्नान गर्न जानुभएको भगवान टुप्लुक्कै आइदिनु भयो। विदुरानीलाई काकी भन्नुहुन्छ भगवानले, काकी म आइपुगेँ नि भनेर आइपुग्नुभयो। भगवानको आवाज सुन्ने बित्तिकै विदुरानी जुन अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो नि त्यही अवस्थामा दौडिएर आउनुभएछ। होस हरायो, विदुरानीको होस हरायो। तब दौडिएर आज भगवान श्रीकृष्णको अगाडि आएर उभिनुहुन्छ। भगवानले देख्नुभयो मेरो काकीको होस छैन। जुन वस्त्रमा स्नान गर्दै हुनुहुन्थ्यो त्यही वस्त्रमा दौडेर आइपुग्नु भएछ। हतार हतार आफ्नो पिताम्बर वस्त्रलाई आदेश दिनुभएछ, जाऊ गएर काकीको शरीरलाई लपेटेर बस। पिताम्बर वस्त्र गएर लपेटी। यता विदुरानी भन्छन्, प्रभु म हजुरको के सेवा गरौँ? भगवान भन्नुहुन्छ, काकी म भोक लागेर मर्नै लागिसकेँ, छिटोभन्दा छिटो मलाई भोजन गराउनुहोस्। अब एकछिन अगाडि भगवान दुर्योधनको घरमा के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त? के भन्दै हुनुहुन्थ्यो? भोकै छैन, पटक्कै भोक लागेको छैन भन्नुहुँदै थियो एकैछिन अगाडि। एकैछिन पछि के भन्दै हुनुहुन्छ, म त भोक लागेर मर्नै पो आँटिसकेँ त। विदुरानी दौडिएर गएर रसोई घरमा हेर्नुहुन्छ केही छैन, काँचो केरा छ। त्यही बोकेर दौडेर बाहिर आउनुभयो अनि भन्नुभयो, स्वामी एकैछिन बसिदिनुहोस्, म यो काँचो केरालाई आगोमा पकाएर लिएर आउँछु। भगवान भन्नुहुन्छ, काकी त्यो पकाउन्जेल पनि भोक थाम्नै नसक्ने भएको छु, यति भोक लागेको छ कि त्यो काँचै केरा भए पनि दिनुहोस् मलाई। विदुरानी हतार हतार केराको बोक्रा निकालेर बोक्रा बोक्रा भगवानलाई खाना दिँदिरहेछिन्, केरा जति भुइँमा फाल्दिरहेछ। सुधबुध हरायो, होस हरायो। भगवानले केराका छिल्का ती बोक्राहरूलाई मिठो मानेर खाँदै हुनुहुन्छ, बडो मिठो मानेर खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। टुप्लुक्कै आइपुग्नुभयो विदुरजी। विदुरजीले जब देख्नुभयो भन्नुहुन्छ, अरे के गर्दैछौ तिमी? तिमीलाई थाहा छ भर्खर एकछिन अगाडि मात्रै दुर्योधनको 56 भोग छोडेर आएको कृष्णलाई आज स्वयं तिमी चाहिँ के गर्दैछौ? केराका बोक्रा खुवाउँदैछौ। झसङ्ग भएर हेर्नुहुन्छ त नभन्दै केराका बोक्रा जति खुवाएर केरा जति सबै भुइँमा छ। ओहो गल्ती भयो भन्दै हुनुहुन्थ्यो। भगवान्ले भन्नुभएछ, विदुर अब बडो भावसँग भन्नुहुन्छ, हजुरले के लिएर आउनु भएको छ? विदुरजीले भन्नु, मैले पाकेको मेवा लिएर आएको छु स्वामी, म भोग लगाउँछु भनेर हतार हतार सुधारेर भगवानको अगाडि भोग लगाउन राखेको त भगवानले जब मेवा पान गर्नुभयो नि, विदुरजीले प्रश्न गर्नुभयो, प्रभु मेवा मिठो छैन? भगवान भन्नुहुन्छ, जति मिठो विदुरानीले दिएको केराको छिल्का बोक्रा थियो त्यति मिठो त तिम्रो मेवा पनि छैन भन्नुहुन्छ भगवान। भगवान प्रेमको भोको हुनुहुन्छ। जति प्रेम विदुरानीले मलाई गर्छिन् नि त्यति प्रेम तिमीमा पनि छैन नि, त्यति प्रेम गर्छिन् मलाई। भगवान जताउन चाहनुहुन्छ। तब यसरी साग लिएर आउनु भएको थियो विदुरजीले, साग पकाउनु भयो, साग खुवाउनु भयो, केराका छिल्का खानुभयो, भगवानले मेवा पान गर्नुभयो र त्यहाँबाट भगवान लाग्नुहुन्छ। उनै विदुरजी।
तीर्थयात्रामा जब निस्किनुहुन्छ त्यति बेला मैत्रेयजीसँग भेट हुन्छ र मैत्रेयजीसँग भेट हुँदा यता सृष्टि विस्तारको प्रसङ्ग यहाँ बताउनुहुन्छ। भगवानले एकपटक सोच्नुभयो रे, एको हम बहुश्याम, म एउटा छु, म धेरै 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 बन्न चाहन्छु। त्यही भएर भगवानले सृष्टि गर्ने इच्छा राख्नुभएछ र भगवान स्वयं श्रीहरिको नाभिबाट यानि कि नाइटोबाट एक सुन्दर कमलको पुष्प प्रकट गर्नुभयो। त्यो कमलको पुष्पमा एक सुन्दर बालक प्रकट भए। ती बालकको पहिले एउटा मात्र शिर थियो, तर चारैवटा दिशामा हेर्दा हेर्दै चारवटा शिरहरू प्रकट भए, जसको नाम ब्रह्मा भनेर राखियो। अब ब्रह्मालाई थाहा थिएन कि मलाई कसले जन्म दियो, म किन आएँ। तब त्यो कमलको पुष्पको नलीभित्र प्रवेश गरेर हजार वर्षसम्म आफूलाई जन्म दिने दातालाई खोज्न लागेछ, तर पत्तै भएन। फेरि फर्केर आए, कमलको पुष्पमा बसेका चार दिशातर्फ हेर्छन्, जलै जल छ, जलै जल। म के गरौँ? त्यति बेला सूर्यको किरणबाट ओमकारको ध्वनि गुन्जयमान भयो अनि कमलको पत्ताबाट शीत झरेर जलमा झर्दा तप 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 आवाज आएको सुनेर यो ओमकारको ध्वनिको तप गर्नुपर्ने रहेछ, तपस्या गर्नुपर्ने रहेछ भन्ने चेतना ब्रह्मदेवलाई भयो। तब ओम ओम उच्चारण गर्दै भगवानलाई स्मरण गरेर ब्रह्मदेवले तपस्या गर्नुभयो। हजारौं वर्षको तपस्या पश्चात आकाशवाणी भयो, ब्रह्मदेव तिमी सृष्टि गर। ब्रह्माजी भन्नुहुन्छ, सृष्टि त गर्ने, तर मलाई त शरीर मात्रै बनाउन आउँछ, आत्मा त भर्नै आउँदैन। भगवान भन्नुहुन्छ, त्यो त मेरो अंश हो नि, परमात्माको अंश हो आत्मा, त्यो त म बनाइहाल्छु नि, तिमी बस बाहिरको शरीर बनाउने काम गर, खोल बनाउने काम गर, त्यसभित्र आत्मा भर्ने काम म गर्छु। अब हेर्नुहोस्, यो बाहिरको खोल छ नि, यसकै त नाम हो कि होइन? राधिका दासी भनेर यो बाहिरको खोललाई चिनेको हो कि होइन? अलि जोडले भन्नुहोस्, हो कि होइन? हो नि। यहाँबाट आत्मा निस्केपछि चिन्न सक्नुहुन्छ? जस्तो हजुरको त्यस्तै मेरो, जस्तो मेरो त्यस्तै एउटा कमिलाको, जस्तो एउटा कमिलाको त्यस्तै एउटा जीव जन्तुको, कुनै अन्तर छैन। आत्मा स्त्री हो कि पुरुष हो? के हो? आत्माको रङ्ग कस्तो हुन्छ? आत्मा कालो छ कि गोरो छ? अग्लो छ कि होचो छ? मोटो छ कि पातलो छ? केही थाहा छैन। आजभन्दा 100 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो भन्नु त? आजको 100 वर्ष पछाडि कहाँ पुग्नुहुन्छ? कहाँ छ ग्यारेन्टी ल भन्नु? त्यो पनि थाहा छैन। यो जीवन जुन पाएको छ नि, अचम्मको छ। हेर्नुहोस्, एकचोटि भगवान्ले दिनुभयो, मान्छे बनाएर पठाइदिनु भयो, अनि फुत्तै फेरि सकिएपछि कहाँ पुग्छ कहाँ पुग्छ त्यो पनि थाहा छैन। बसुन्जेल चाहिँ यो मेरो मामा, यो माइजू, यो मेरो दिदी, यो मेरो काकी, यो मेरो छोरा, यो मेरो पति, यो मेरो पत्नी भनेर कर्तव्य निभाउनु छ। दुःख गर्दा गर्दै नाटक खेलेको के कति सुन्दर नाटक छ हेर्नु त। यो रङ्गमञ्चमा सबै नाटक खेल्न आएका छौँ। कसको भूमिका राम्रो हुन्छ उनीलाई थाहा छ। सबै नाटक गरिसकेपछि कहाँ पुग्ने थाहा छैन, आएको कहाँबाट पनि थाहा छैन। बाहिरको खोलको नाम अर्काले राखिदियो, बोलाउने पनि अर्कै हो। फेरि भित्र आत्माको त के हो नाम, रङ, रूप हामीलाई थाहा छैन। यसकारण यही सत्य बुझ्नु रे। भागवतको कामै यही हो, सत्य बुझ अनि बाँच। पहिला सत्य चाहिँ बुझेर बाँच। किन त्यति सत्य बुझ्यौ भने तिमी मोहमा फस्दैनौ। त्यो मोहमा जब फस्छौ नि, जन्म जन्मान्तर रूपी चक्रव्यूहमा फेरि फस्यौ। सत्य बुझ, भगवानको चाहिँ ध्यान गर्न नछोड। भला घरमा बस, कर्तव्य गर, पत्नी बन, पति बन, छोरा छोरी, आमा मामा माइजू फुपू फुपाजू सब बन, तर सत्य चाहिँ नबिर्स। सत्य के? त्यो परमात्मा, त्यो भगवान।
जसबाट छुट्टिएर तिमी यहाँ आएका छौ फेरि त्यसैसँग मिश्रित हुन तिमी जानु छ है, यो नभुल। बडो सुन्दर भाव भगवानले सोच्नुभयो। यता सृष्टि गर्नलाई ब्रह्माजी तयार हुनुभयो। अब भगवानले आत्मा भरिदिन्छु भनेकै छ, म पनि तयार छु भन्नुभयो। सबैभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार, चार सनकादिक कुमारहरूलाई ब्रह्माजीले प्रकट गर्नुभएछ। अनि सनकादिक कुमारलाई भन्नुभएछ, तिमीहरू गर अब सृष्टि, मैले तिमीहरूलाई सृष्टि गरिहालेँ, अब तिमीहरू गर। सनकादिक कुमार भन्छन्, हामी त सृष्टि नगर्ने, हामी भगवानको भजन गर्ने, बल्ल बल्ल मान्छे बन्न पाएको छ, यो मान्छेको जीवनमा पनि भगवानको नाम नलिएर कहिले लिनु, हामी त भजन गर्ने भन्नुभयो। ब्रह्माजीले भृगुटी टेढी गर्नुभएछ। त्यति बेला बीचबाट एक नील लोहित बालकको जन्म भयो। जन्मिन साथ नाम प्रश्न गर्न लागे। तब ब्रह्माजीले हजुर साक्षात भगवान शङ्कर रुद्र अवतारमा प्रकट हुनुभएको छ भनेर नामाङ्करण गरिदिनुहुन्छ रुद्र भगवान भनेर। बोल्नुहोस् रुद्र भगवानको, शिवशङ्कर भोलानाथको
जय हो।
यसरी रुद्र अवतारलाई सृष्टि विस्तार गर्ने आदेश गर्नुभयो। भगवान भोलेनाथले भूत प्रेत पिशाच गण सबैको सृष्टि विस्तार सुरुवात गर्नुभयो। ब्रह्माजी आउनुहुन्छ, होइन मैले त भूत प्रेत भनेको होइन त, मनुष्यको पो सृष्टि विस्तार गर भनेको त। त्यसो भए यो काम म गर्न सक्दिनँ। मनुष्यको सृष्टि विस्तार गर्नलाई त मैले त भूत प्रेत पिशाचको गरिहालेँ, अब त्यो तपाईँ नै गर्नुहोस्। म चाहिँ यी मैले सृष्टि गरेका यी गणहरूलाई मैसँग राख्छु भन्नुभयो र भूत प्रेत पिशाच गणलाई आफैसँग आज बाबा भोलेनाथ, बाबा शम्भुनाथले राख्नुहुन्छ। यता फेरि ब्रह्मदेवले सृष्टि विस्तार प्रारम्भ गर्नुभयो, जहाँ 10 मानस पुत्रहरू प्रकट गर्नुहुन्छ। तर पनि मनमा सन्तुष्टि भएन। तब सोच्नुभएछ संसारकै पहिलो पुरुष अनि संसारकै पहिलो महिला मैथुनी प्रक्रियाबाट सृष्टि गर्ने म जन्म दिन्छु। अब स्त्री र पुरुष भएपछि त मैथुनी प्रक्रियाले सृष्टि विस्तार भइहाल्छ नि भनेर दायाँ भागबाट मनु महाराज अनि देब्रे भुजाबाट शत्रुपा महारानी प्रकट गर्नुभयो। अहिले हामी यहाँ जति बसेका छौँ नि सबै विश्वभरिका सबै मनु महाराजका सन्तान। पछि ऋषिगणबाट छुट्टिएर गोत्रमा आयो। पहिलो महिला र पहिलो पुरुष भनेर जसलाई प्रकट गर्नुभयो ब्रह्मदेवले, त्यो हो मनु महाराज। मनु र शत्रुपा प्रकट भए। तर भन्छन् हामी सृष्टि त गर्ने, तर कहाँ राख्ने? ब्रह्माजी भन्नुहुन्छ लगेर पृथ्वी लोकमा लगेर राख। मनु महाराज भन्नुहुन्छ पृथ्वी त हिरण्याक्ष नाम गरेको दैत्यले पो लगेको छ त। ओहो, हिरण्याक्षले लगेको छ। अब यो हिरण्याक्ष को हो फेरि प्रश्न गर्नुभयो कसले? शौनक ऋषिमुनिले, यता परीक्षित महाराजले। यो हिरण्याक्ष नाम गरेको दैत्य चाहिँ कश्यप महाराजको सन्तान हो। कश्यपकी पत्नी दिति माता, जो साँझको समयमा कश्यप मुनिलाई भन्नुभएछ मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्। कश्यप मुनि भन्नुहुन्छ साँझको समयमा केही केही कामहरू गर्न हुँदैन अरे। के के गर्न हुँदैन सुन्नु है। सबैभन्दा पहिलो कुरा त भोजन गर्न हुँदैन। साँझमा के गर्नु हुँदैन हजुर? कि सूर्यास्तभन्दा पूर्व कि सूर्यास्त पछि भोजन गर्नु, साँझको समय भोजन नगर्नु। दोस्रो, सुत्नु हुँदैन। यदि रोगी बिरामी छ भने पनि साँझको समय उठाएर बसाइदिनु भनेको छ। सुत्नु पनि हुँदैन, खानु हुँदैन, सुत्नु हुँदैन। तेस्रो, पढ्नु पनि हुँदैन अरे। साँझको समय पढ्यो भने पनि दिनभरि गरेको विद्या पनि क्षीण भएर जान्छ अरे साँझको समय। र चौथो, मैथुनी प्रक्रिया कार्य गर्नु हुँदैन। सन्तान जन्माउने कर्मलाई साँझको समयमा त्यसलाई गर्न भएन। अब साँझकै समयमा दिति माता के भन्नुहुन्छ? मलाई सन्तान दिनुहोस् भन्नुहुन्छ। कश्यप मुनि भन्नुहुन्छ, यो साँझको समय ठिक छैन नि, त्यो पनि म दिनभरि यज्ञ हवन गरेर थाकेर बसेको छु। तर दिति माता जिद्दी गर्न लाग्नु, मलाई सन्तान दिनुहोस्, अहिले नै दिनुहोस्। यस्तो हट पक्रिनु भयो कि सन्तान चाहियो त चाहियो, अहिले चाहियो। कश्यप मुनिले सन्तान त दिनुभयो, श्राप पनि प्राप्त भयो दिति मातालाई। तिम्रो गर्भबाट दुई बालकको जन्म हुन्छ, ती दुवै दैत्य भएर जन्मिनेछन्। यो थाहा हुनुपर्छ कि साँझको समयमा जसले मैथुनी कर्म गर्छ उसको गर्भबाट दैत्य जस्तो सन्तान जन्मिन्छ। हेर्नुहोस्, त्यही भएर साँझको समय यी चार कार्यहरू वर्जित गरिएको छ। र यहाँ आज दिति माताले सोच्नुभयो, मेरो गर्भबाट यदि साँच्चै दैत्य जन्मिन्छ भने म यो सन्तानलाई जन्मै दिन्न। 100 वर्षसम्म गर्भमै राख्नुभएछ। तब त्यो गर्भले बाहिरको किरणलाई पनि खिच्न लाग्यो, हावा बग्न ठप्प हुन लाग्यो। तब सबै देवताहरू हाहाकार गर्दै भगवान श्री नारायण भएको ठाउँमा पुगे। प्रभु हाम्रो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। भगवान नारायण भन्नुहुन्छ, चिन्ता नगर, दिति माताले सन्तानलाई अब जन्म दिनुहुन्छ। ती दुवै सन्तानहरू कोही होइन, मेरा पार्षद जय अनि विजय हुन्। सनकादिक कुमारहरू मेरो दर्शन गर्न आएछन् वैकुण्ठमा। यी जय र विजय जो द्वारपाले बसेका थिए, यिनीहरूले 3 पटकसम्म रोकेछन्। त्यही भएर सनकादिक कुमारको श्राप प्राप्त भयो यिनीहरूलाई, 3 जन्मसम्म दैत्य भएर जन्मिनु। तर तिमीहरूलाई उद्धार गर्न चाहिँ भगवान स्वयं आउनुहुन्छ। यसकारण आज त्यही दैत्य जो जय र विजय जो मेरा पार्षद थिए दैत्य भएर जन्मिँदैछन्, हिरण्याक्ष र हिरण्यकश्यपु दुवैको जन्म दिति माताले दिनुहुन्छ। र त्यही हिरण्याक्ष नाम गरेको दैत्य चाहिँ आज पृथ्वीलाई हरण गरेर लिएर गएका छन्। अनि वराहरूपी भगवान आएर उसको उद्धार गर्नुहुन्छ, जो ब्रह्माजीको नासिका यानि कि नाकबाट प्रकट हुनुहुन्छ। अब हामी यो छटाको दर्शन गर्दैछौँ र त्योभन्दा अगाडि म हजुरलाई जानकारी गराउँछु, झाँकी पछि पनि कथा छ है, थोरै झाँकी छ जहाँ वराह भगवान आएर हिरण्याक्षको उद्धार गरेर जानुहुन्छ। त्यसपछिका कथाहरू हामी श्रवण गर्नेछौँ। बोल्नुहोस् वराह भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको भक्त भगवानको आज स्वयं हिरण्याक्षले पृथ्वीलाई हरण गरेर लिएर जाँदैछन् र भगवान जो वराह क्षेत्र धाम हजुर जानुभएको छ नि, सबैजना पुग्नु भएको छ?
जय हो। जय हो। जय हो। जय हो।
कतिजना जानुभएको छ वराह क्षेत्र धाम? हेरौँ त वराह क्षेत्र धामको। अब टाढा टाढाबाट आउनु भएको छ, पोखरातिरबाट, चितवनतिर, हुम्ला जुम्ला मुगु बैतडी धनगढीबाट आउनु भएको छ भने पनि वराह क्षेत्र दर्शन गरेर जानुहोला।
जय हो, जय हो,
पहिलो तीर्थ जो यहीँ छ है त।
जय हो।
आउनुहोस् यो छटाको दर्शन गरौँ।
अब सन्ध्या हुन लाग्यो। अवश्य यो राक्षसको बल बन्नेछ। सन्ध्याकाल भन्दा पहिल्यै यसको मृत्युवरण गर्छ। ए हिरण्याक्ष, अघि त युद्ध गर्छु भन्दै थिइस्, थाकिस्, आइज, तेरो इच्छा पूर्ति भयो होइन? हिरण्याक्ष, मैले तँलाई पहिल्यै भनेको थिएँ, यदि तैँले मसँग जोरी खोजिस् भने अवश्य तेरो मृत्यु हुनेछ भनेर। तर मैले तँलाई सम्झाएको पनि थिएँ, यो पृथ्वी मलाई जिम्मा दे, म तेरो प्राण दान दिन्छु भनेर। तर तैँले मानिनस्। तेरो पापको घडा भरिएको हुनाले आज तेरो यो गति हुन पुग्यो। अब म पृथ्वीलाई लगेर पृथ्वीको स्थानमा स्थानान्तरण गर्नेछु। पृथ्वी आऊ, तिमीले पनि कमसेकम प्रतिकार त गर्नु पर्थ्यो। ठिकै छ, तिमीले प्रतिकार नगरे पनि आज मैले तिमीलाई दुःख दिने त्यो हिरण्याक्षको उद्धार गरिसकेँ। हिँड पृथ्वी, हिँड, तिम्रो स्थानमा म स्थानान्तरण गर्नेछु। हिँड पृथ्वी।
बोल्नुहोस् बराह भगवानको आजको आनन्दको। अब हिरण्याक्षलाई ल त माई खोला पुर्याउँ कि यहीँ भित्री त्यो गङ्गामै बेतनी नदीमा पुर्याउनु पर्छ होला है। नजिकै बन्दै पनि छ, त्यहाँनिर तयारी पनि हुँदैछ पितृमोक्ष धाम, यसको पनि उद्धारै हुन्छ होइन। हरि बराह भगवान आए, भूको भूभर हटाए।
बरहा भगवान आए भूको भूभर हटाए। बरहा भगवान आए भूको भूभर हटाए। बरहा भगवान आए भूको भूभर हटाए। बरहा भगवान आए भूको भूभर हटाए। बरहा भगवान आए भूको भूभर हटाए। बरहा भगवान आए भूको भूभर हटाए। बरहा भगवान आए भूको भूभर हटाए। बरहा भगवान आए भूको भूभर हटाए। बरहा भगवान आए भूको भूभर हटाए हटाए हरे।
बराह भगवानको ल हेर्नुहोस् त, यो कतातिरको भजन हो भन्नु त?
जय हो।
पश्चिमको। हेर्नुहोस्, जसलाई प्रेम रस भिज्छ नि, जुरुक्कै उठ्नुभयो बुवा, नाच्न दौडिहाल्नु भयो। हेर्नुहोस् त, उता जसलाई थाहा छ, पुराना पुराना अब बालनहरू सङ्गिनीहरू सब हराइसके हो कि होइन? अहिले हामीलाई ती पुराना पुराना संस्कृतिहरूभन्दा नयाँ नयाँ राम्रा लाग्छन् नि होइन? त्यही भएर नि यहाँ सबैलाई त्यस्तो लाग्छ। हरि बेलपत्रको घारी शिवजीको फुलबारी,
बेलपत्रको घारी शिवजीको फुलबारी। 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 बेलपत्रको भारी शिवजीको फुलबारी। बेलपत्रको घारी शिवजीको फुलबारी। बेलपत्रको घारी शिवजीको फुलबारी। बेलपत्रको घारी शिवजीको फुलबारी। बेलपत्रको घारी शिवजीको फुलबारी। फुलबारी हरे।
रामकै पैतालामा कमल फुल लेखेको,
रामकै पैतालामा कमल फुल लेखेको। रामको पैतालामा कमल फुल लेखेको। रामको पैतालामा कमल फुल लेखेको।
प्रेमको पैतालामा कमल फुल लेखेको, प्रेमको पैतालामा कमल फुल लेखेको, हे भगवान। प्रेमको पैतालामा कमल फुल लेखेको, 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 लेखेको हरे।
भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को, आजको आनन्दको, वराह क्षेत्र धामको।
जय हो, जय हो, जय हो, जय हो।
समादरणीय भक्तजन, आउनुहोस् अब कथामा प्रवेश गरौँ। भगवानको कथाको आज द्वितीय दिवसको दिवाकालीन सत्रमा छौँ हामी। यसरी हामीले हिरण्याक्षको उद्धारको प्रसङ्गलाई दर्शन गर्यौँ, जो साँझको समयमा एसा घोर तमा बेला घोराणाम घोर दर्शन बडो सम्झाउनु भएको थियो कश्यप मुनिले, तर पनि दिति माता नमाने पश्चात आज हिरण्याक्षको यो गति हुन्छ, उद्धार हुन्छ भगवानको स्पर्शले। अगाडि पुनः सृष्टि विस्तार प्रसङ्ग अगाडि बढेको छ, जहाँ ब्रह्माजीले पुनः सृष्टि गर्नुहुन्छ। त एकपटक प्रेमले सबैले भनिदिनुहोस् त राधे राधे, अझ भक्तिले भनिदिनुहोस् राधे राधे, अझ प्रेमको साथ भनिदिनुहोस् राधे राधे। अब बसेर आनन्द लियो कथाको। त्यसरी फेरि सृष्टि विस्तारलाई जोड्नुहुन्छ ब्रह्माजी र आफ्नो छायाबाट कर्दम नाम गरेका मुनिलाई प्रकट गर्नुहुन्छ। अब कर्दम मुनि जन्म लिन साथ घोर तपस्यामा लीन हुनुभयो। एक दुई दिन होइन, हजारौं हजार वर्ष साधना तपस्या। भगवान बडो प्रसन्न हुनुभएछ र भगवान श्री हरि दर्शन दिन आउनुभएछ। बोल्नु श्री नारायण भगवानको दर्शन दिन आउनुभयो भगवान। तब आज भगवानको दर्शन प्राप्त गरेर बडो प्रसन्न भए कर्दम मुनि। भगवान भन्नुहुन्छ, कर्दम तिमीलाई म के प्रदान गरौँ, माग, तिमीसँग म बडो प्रसन्न छु। कर्दम मुनि भन्नुहुन्छ, प्रभु जीवनमा यदि मलाई दिन चाहनुहुन्छ भने यो जीवन सधैँभरि हजुरको चरणमा लागिरहेकोस्, बस यति मलाई चाहिएको छ, मलाई भक्ति मिलोस्, बस यति प्रदान गरिदिनुहोस् मलाई। भगवान भन्नुहुन्छ, त्यो त तिमीलाई अन्तिम समयसम्म प्राप्त हुन्छ, वरदान दिन्छु, तर मेरो एउटा काम गरिदेऊ भन्नुभयो। अब कर्दम मुनि भन्नुहुन्छ, हजुरको के काम गरिदिनु पर्यो मैले यस्तो? भगवानले भन्नुभयो, मैले मनु महाराजकी माइली पुत्री देवहूति, उसको विवाह तिमीसँग गरिदिन्छु भनेर वचन दिएर आएको छु। तिमीले देवहूतिसँग विवाह गर्नुपर्छ। यदि तिमीले देवहूतिसँग विवाह गर्यौ भने म तिम्रो घरमा पुत्र बनेर आउनेछु भन्नुभयो। अब पुत्र बनेर आउनेछु भने पश्चात यता कर्दम मुनि ठिक छ, स्वीकार छ, हजुर जे भन्नुहुन्छ म गर्न तयार छु। ठिक त्यसको तेस्रो दिन मनु महाराजले आफ्नै माइली पुत्री देवहूतिलाई लिएर आउनुहुन्छ, विवाह गराउनुहुन्छ। विवाह सुसम्पन्न भयो, मनु महाराज जानुभयो, तर कर्दम मुनि चाहिँ ध्यानमै लीन हुनुभयो। फेरि ध्यानमा जानुभयो, फेरि समाधिमा जानुभयो। एक दुई वर्ष हो र 10,000 वर्ष। तर देवहूति माता सेवा गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, गरिरहनु भएको छ। एक दिन कर्दम मुनिको नेत्र खुल्यो, हेर्नुहुन्छ त दुब्ली पातली देवहूति सेवा गरिरहेकी छन्। बस यो छटा देखेर, यो दृश्य देखेर कर्दम मुनिको बडो प्रेम भाव उत्पत्ति भएर भन्नुहुन्छ, अरे देवहूति तिमी वरदान माग, तिमीलाई म के दिउँ? यतिका वर्ष सेवा गर्यौ, म तिमीलाई के दिउँ? देवहूति माता भन्नुहुन्छ, स्वामी हजुर त जति बेला साधनामा लीन भइहाल्नुहुन्छ, यदि मलाई साँच्चै दिन इच्छा छ भने मलाई सन्तान दिनुहोस्। त्यो सन्तानसँग भुलेर गफ गरेर भए पनि म समय बिताउँथेँ, तर मसँग सन्तान पनि छैनन् अनि म एक्लै छु। यो जङ्गलको यो कुटीमा हजुर त साधनामा लीन हुनुहुन्छ, म हजुरको सेवामा तत्पर छु, तर मलाई सन्तान दिनुहोस् स्वामी। यसो हेर्नुभयो, दुब्ली पातली सन्तान जन्माउन योग्य पनि छैन। बिन्दु नाम गरेको सरोवरमा लिएर जानुभएछ, जहाँ स्नान गर्नाले भर्खरको 16-17 वर्षको नवयुवक नवयुवती बनिन्थ्यो। स्नान गराउनु भयो, आफूले पनि स्नान गर्नुभयो, भर्खरको नवयुवक र नवयुवती भएर आउनुहुन्छ र एक सुन्दर विमानको रचना गर्नुहुन्छ। त्यो विमानको रचना गरेर क्रीडा गर्न लाग्नुभयो। क्रीडा गर्दै गर्दै जाँदा पहिलो सन्तान छोरी जन्मेछ, दोस्रो सन्तान पनि छोरी नै जन्मियो, तेस्रो पनि छोरी नै जन्मियो, चौथो पनि छोरी, पाँचौँ पनि छोरी, छैठौँ पनि छोरी, सातौँ पनि छोरी, आठौँ पनि छोरी, 9 नम्बरसम्म छोरी जन्मियो। हेर्नुहोस्, कर्दम मुनि बडो प्रसन्न हुनुहुन्छ, घरमा लक्ष्मीको आगमन भयो भनेर। घरमा छोरीको आगमन छ, बडो प्रसन्न हुनुहुन्छ। हाम्रो घरमा दुईटीदेखि तीनटी छोरी जन्मियो नि त कसले गाली खान्छ? आमाले। बिचरा आमाको दोषै छैन, यसमा दोष छ त बुवाको। फेरि यो सत्य हो नि, फेरि डाक्टरलाई सोध्न जानु, आमाको कुनै दोष छैन। आमा त कति महान हुन् कि गर्भमा 9-9 महिना राखेर प्राणको बाजी थापेर सन्तानलाई जन्म दिन्छन्। तर त्यो जन्म दिएको सन्तान पनि यो चाहियो त्यो चाहियो भन्नु हामी कति मूर्खता हो, कति कष्टले कि त्यो छोरा जन्माउँदा चाहिँ दुःखै हुँदैन र? त्यस्तो हुन्छ आमाहरू? हुन्छ र त्यस्तो? उति नै त दर्द हो नि, होइन? छोराछोरी जन्माउँदा उति नै दर्द हुन्छ बराबरी, हुर्काउँदा पनि उति नै कष्ट हुन्छ, हो कि होइन? अब बाबा रिसाउन पाइँदैन है, एकचोटि राधे राधे भनिदिनुहोस् त, यो सत्य कुरा हो। तर अब बाबाहरू पनि त आमाकै गर्भबाट जन्मिनु भएको त हो नि, होइन र? हो नि। सबैजना यो संसारमा भगवान त यो धरतीमा आउनु पर्यो भने आमाकै गर्भ चाहिन्थ्यो। देवकीको आठौँ सन्तानको रूपमा आउँछु भन्नुभयो भने भगवान यो धरतीमा आउन पनि आमाकै सहारा चाहियो, आमाकै गर्भ चाहियो नि। आज एउटी स्त्री जो 9-9 सन्तान जन्म दिए पनि प्रसन्न छिन्, किन? घरमा कसैको दबाब छैन, उहाँ उनी खुसी हुनुहुन्छ कर्दम मुनि कि मेरो घरमा लक्ष्मीको आगमन भयो। त्यो पिता माता भाग्यवान हो जसले छोरीलाई कन्यादान गर्ने सामर्थ्य राख्छ। हेर्नुहोस् कति कठिन छ होला, सम्झिन त कति कठिन छ। एउटी छोरीलाई अपरिचित मान्छे माग्न आयो अनि दान गरेर पठाउन सक्ने क्षमता सानोतिनो हो र? सानोतिनो मनमुटुले भ्याउँछ? यही रीत चलिआयो, त्यो त एउटा पद्धति हो। तर पनि भोलि मेरी छोरी कष्टमा पर्ले कि दुःख होला कि के होला कि, तर पनि भगवानलाई प्रार्थना गर्दै प्रभु मैले दिएर पठाएँ भन्नुहुन्छ। हेर्नुहोस्, घरमा नि आएकी कन्या बुहारी पनि कसैकी छोरी हो, आफूले दिएको कन्यादान दिएर पठाउने पनि आफ्नै छोरी हो। ती सबै छोरीहरू हुन्। यहाँ बसे जति छोरी नभई बुहारी पनि बन्दैनन्, आमा पनि बन्दैनन्, हो कि होइन? पहिले त छोरी हो नि, पहिले छोरी भएपछि अनि बुहारी बन्न जान्छन्, अनि माइजू, काकी, अनि आमा, अनि त्यसपछि हजुरआमा बन्दै जाने हो। सबैभन्दा पहिले छोरी भएरै जन्मिने हो र त्यही एक स्त्रीको गर्भबाट जन्मिने हो एउटा पुरुष पनि, आमा बुवाहरू पनि। यसकारण समाजले के सिकाउँछ? आमालाई सबैभन्दा माथिल्लो स्थानमा राख है स्त्रीलाई भनेको छ। पहिले त्वमेव माता अनि च पिता त्वमेव, पहिले आमा अनि बाबाको सेवा गर। पहिले आमा 1000 आचार्य बराबर एउटा पिताको स्थान हुन्छ अरे। 1000 आचार्य बराबर एक पिताको स्थान छ अनि 100वटा पिता बराबर एउटी आमाको स्थान छ, जसको तुलना यो संसारमा कसैसँग पनि हुँदैन, कसैसँग जोड्न सकिँदैन क्या, तुलनै छैन। यसकारण घरमा लक्ष्मी आयो भने प्रसन्न हुनुहोस्, घर घर जस्तो बन्छ। स्त्री नभएको घर कति शून्य हुन्छ भन्नुहोस् त। बच्चा पनि विद्यालयबाट आयो भने बाबालाई त्यही सोध्छ, बाबा आमा खै भन्छ, हो कि होइन? पहिले सोध्छ नि आमालाई, ए बाबा आमा खै भन्छ। किन? आमा बिना, एक स्त्री बिना घर सुना सुना लाग्छ नि। घरमा एक स्त्री भएको, आमा भएको, पत्नी भएको, दिदी भएको, छोरी भएको घर नै अलग्गै हुन्छ, रौनक फरक हुन्छ। त यहाँ आज बडो सुन्दरसँग ती नौ नौ कन्या कर्दम मुनिका जन्मिँदा पनि बडो प्रसन्न हुनुहुन्छ। एक आमाले छोरीको विवाह गरेर पठाउनु भएछ। अनि त्यो विवाह गरेर पठाएको एक वर्ष पनि नपुगिकन फेरि छोराको विवाह गर्नु परेछ। छोरा बिहे गरेर ल्याउनु भएछ बुहारी। एक दिन बुहारी बिरामी परिछन् अनि छोराले तातो पानी तताएर लगेर बुहारीलाई दिएछन् के, बुझ्नुभयो नि? पानी तताएर लगेर दिएछन्। आमा चाहिँ के भन्नुहुँदो रहेछ, कस्तो काम नलाग्ने छोरो जन्मेछ, बुहारीलाई ओछ्यानमै पानी पुर्याउन जान्छ। अनि छिमेकी टुप्लुक्क आइपुगिछन्। अनि छोरी नि, छोरीको चाहिँ के छ नि, छोरोको त हालत सुनिहाले, ए मेरी छोरी कति भाग्यमानी, ज्वाइँले ओछ्यानमै पानी पुर्याइदिनुहुन्छ। हेर्नु है, हाम्रो विभेद छ, नजरको विभेद। त्यो पनि कसैकी छोरी हो। अनि त्यसमा पनि पति र पत्नीको परीक्षा कहिले हुन्छ अरे सुन्नुहोस्। पतिको परीक्षा हुन्छ अरे पत्नी बिरामी भएको बेला। पत्नी बिरामी भएको बेला एक गिलास तातो पानी पनि दिएको छैन भने अबदेखि दिनु होला है हजुरहरूले। त्यो परीक्षा हो अरे पतिको। सोध्नु न रे कस्तो छ तिमीलाई भनेर सोद्धा पनि त्यो दुखेको छ भने पनि आधी निको भइसक्छ। कहिलेकाहीँ खाना पकाएर दिएको बेला आहा कति मिठो भन्नु त, भोलिदेखि दुईटा तरकारी पाक्छ हो नि। प्रशंसा गरिदियो भने खुसी, ओहो आज त यति मिठो मानेर खानुभयो नि, भोलिदेखि त म मेहनत गर्छु भन्नुहुन्छ आमाहरू पनि। अनि बाबाहरू पनि, आमाहरूले ओहो दिनभरि कति कमाएर आउनुभयो, दुःख गर्नुभयो, खुट्टा पनि फाटेछन्, घाममा पनि डढेर हेर कालै हुनुभएछ मात्रै भन्नुहोस् त, अर्को दिनदेखि 1000 अझै टिप्स दिएर आउँछ, राख राख खर्च गर, तिमी गर गर भन्नुहुन्छ। हेर्नुहोस्, यसकारण एक अर्कामा प्रेम हुनुपर्छ। हेर्नु, चिन्दै नचिनेको मान्छेलाई कति छिटो सरी भन्न आउँछ, चिन्दै नचिनेको मान्छेलाई ठक्क ठक्कर लागोस् त, ए सरी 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 भन्दै हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? घरमा भन्नु पर्यो भने नि फुत्तै आउँदै आउँदैन, मरिकै आउँदैन, तान्दा पनि आउँदैन के। म किन भन्ने सरी, मेरो गल्ती नै छैन, म भन्दै भन्दैन, त्यसले भन्नुपर्छ। त्यति शब्द बोलिदिँदा पैसा घट्छ? घट्छ? शक्ति सकिन्छ कि घर दुई तला एकै तला भइहाल्छ एकैछिनमा? हुन्न नि। हेर्नुहोस्, घरभित्र यी चाहिने कुराहरू हुन्, घरभित्र चाहिन्छ। जो कर्दम मुनिले सिकाउनु भयो नि, घरमा 9 छोरी छन् तर यति प्रसन्नता छ जहाँ देवती माता उति नै प्रसन्न हुनुहुन्छ। अब 9 पुत्रीको विवाह गर्ने समय आयो, कसलाई गर्ने? ब्रह्माजी पनि प्रसन्न हुनुभयो। म 9 मानस पुत्र मेरा पुत्र लिएर आउँछु, नारदभन्दा बाहेकका 10 मानस पुत्र मध्ये नारद बाहेक 9 मानस पुत्र लिएर आउँछु, अनि यिनको विवाह यिनीसँग गर्नुपर्छ भनेर धुमधाम विवाह गर्नुभयो। त्यहाँ न त दाइजो दिनुभयो न दाइजो लिनुभयो। हेर्नुहोस् कति सुन्दर भाव छ। दाइजो भन्ने कुरा नि कहिले पनि मागेर कसैले लिन्छ भने बरु छोरी पनि नदिनु त्यसलाई, बुझ्नुभयो नि? दाइजै त माग्छ, भोलि छोरीलाई लगेर के गर्छ गर्छ, हो कि होइन? हुर्काउनु पनि अरे, पढाउनु पनि अरे, छोरीलाई बढाउनु पनि अरे, अनि त्यत्रो आफ्नो खुट्टामा उभिने छोरी बनाइदिएर अनि पैसा माग्ने ज्वाइँलाई दिनु? भन्नुहोस् त। छोरीलाई नै यति काबिल बनाइदिनु कि ऊ आफ्नो विवाह आफै गर्न सक्षम हुन्, उनी आफ्नो कमाइले आफ्नो जीवन चलाउन सक्ने हुन्, त्यति काबिल बनाउनु पर्यो क्या हजुरहरूले। उसले यति दिएपछि मात्रै गर्ने होइन। दाइजो भन्ने कुरा स्वइच्छाले बाबा आमाले जो छोरीलाई दिनुहुन्छ त्यो त आफ्नो कुरा हो। आफ्नो छोरीलाई म जति दिन्छु भन्न पाउनुहुन्छ, तर माग्ने व्यक्ति चाहिँ खराब हो। जो माग्छ नि यति दिनुभयो अनि मात्रै बिहे गर्छु, हेर्नुहोस् त, एउटा चिज वस्तुसँग हजुरको छोरीको तुलना हुन्छ र सामानसँग तुलना हुन्छ मान्छेको? त्यही भएर यहाँ बडो प्रेमले सम्झाउनुहुन्छ, देखाउनुहुन्छ उदाहरण गरेर। कर्दम मुनिले विवाह गर्नुभयो छोरीको, ब्रह्माजी पनि छोरा लिएर आउनुभयो, धुमधाम विवाह भयो, जानुभयो। फेरि कर्दम मुनि ध्यान साधनामा लीन हुन लाग्नु भएछ। देवहूति माता भन्नुहुन्छ, लौ न, नौ नौ छोरी त गइसके, अब फेरि त म एक्लै पो हुने भएँ त, अब मलाई सन्तान दिनु पर्यो फेरि एउटा, त्यसपछि हजुर जहाँ जानुपर्छ जानु, ल ठिक छ। त्यति बेला याद आएछ, भगवान पो पुत्र बनेर आउँछु भन्नुहुन्थ्यो साँच्ची, याद गरौँ स्तुति गरौँ भनेर पति पत्नीले भगवान नारायणको स्तुति गर्न लागे। भगवान भन्नुभयो, तिम्रो घरमा म चाँडै सन्तान बनेर आउँछु, चिन्ता नगर। समय बित्दै गयो, देवहूति माता गर्भवती हुनुहुन्छ। जब सुन्दर घडी पल सबै पूर्णता भयो, तब भगवान यो धरतीमा कपिल देवको रूपमा प्रकट हुनुहुन्छ। बोल्नुहोस् कपिल देव भगवानको। जब कपिल मुनिको रूपमा प्रकट हुनुभयो, हुर्किँदै बढ्दै गएपछि यज्ञोपवीत संस्कार गरेर आज स्वयं कर्दम मुनि वन प्रस्थान गर्न लाग्नुहुन्छ। तब जोर जोरसँग आज देवहूति माता रुन लाग्नुहुन्छ। पति पनि छोडेर गए, छोरीको पनि विवाह भयो, भएको एउटा छोरा छ, त्यो पनि अब गङ्गा सागर जान तयारी गर्दैछ। हाम्रो जीवनमा पनि यस्तै हुन्छ, हेर्नुहोस् है। विवाह हुन्छ, छोराछोरी जन्मिन्छन्, छोराछोरी कहिले हुर्केला भन्ने पिर हुन्छ। छोराछोरी हुर्किँदै गयो, यिनीहरूको विवाह गर्न पाए हुन्थ्यो भन्ने पिर हुन्छ। विवाह गर्यो, अब नाति नातिना जन्मेलान् कि भन्ने पिर हुन्छ। नाति नातिना जन्मे, नाति नातिना हुर्काइदिउँ न भन्ने पिर हुन्छ। गर्दा गर्दै कति बेला सबैबाट एक्लै भइसकिन्छ। हेर्नुहोस्, अन्तिम समय छ नि, जति एउटा छोराछोरी भए पनि सानामा नि छोराछोरीले के भन्छन् थाहा छ? मेरो आमा मेरो बुवा भन्दै झगडा गर्छन्, हो कि होइन? गर्छन् नि छोराछोरीले। ठुला भएपछि आमा तेरो बाबा तेरो भन्दै झगडा गर्छन् फेरि। हेर्नुहोस्, पाल्ने बेलामा हुर्काउने, अब आमा बुवाले बेसरी हुर्काउनु भयो छोराछोरीलाई, ठुला भएपछि बाबा आमाको सेवा गर्ने बेलामा चाहिँ अब तेरो तेरो भन्न थाल्छन्। आजकल त झन् भए जति छोराछोरी सबै विदेशमा, अनि विदेशमा पुगिसकेपछि घरमा त्यही एउटा बुढो अनि एउटी बुढी, सक्यो। गाली गरे पनि त्यसैको सुनो, मिठो आवाज पनि त्यसैको सुनो। त्यही भएर भन्छन् नि, छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो,
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर,
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
हुर्क्यो बढ्यो घरै छोड्यो,
हुर्क्यो बढ्यो घरै छोड्यो,
सेवा गर्नु पर्ला भनेर, ओ राधे श्याम सेवा गर्नु पर्ला भनेर।
सेवा गर्नु पर्ला भनेर, ओ राधे श्याम सेवा गर्नु पर्ला भनेर।
आमा बाबा छोरो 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 सेरो फेरो,
आमा बाबा छोरो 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 सेरो फेरो,
आमा बाबा छोरो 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 सेरो फेरो,
आमा बाबा छोरो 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 सेरो फेरो।
एक्लै आउनु एक्लै जानु न तेरो न मेरो,
एक्लै आउनु एक्लै जानु न तेरो न मेरो।
छोरा पायो छोरी
छोरा पायो छोरी पायो,
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
सबै भन्छन् मेरो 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 केही छैन,
सबै भन्छन् मेरो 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 केही छैन,
सबै भन्छन् मेरो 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 केही छैन।
सबै भन्छन् मेरो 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 केही छैन।
खाली आयौँ खाली जाने लानु केही होइन।
खाली आयो खाली जाने लाने केही हैन।
छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो,
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
श्री राधे। मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो,
मेरो नानी मेरो बाबु भन्दै पाल्यो पोस्यो,
मेरो बाबु मेरो नानी भन्दै पाल्यो पोस्यो।
मेरो नानी मेरो बाबु भन्दै पाल्यो पोस्यो।
छोरा भयो बुहारीलाई छोरी ज्वाइँले खोस्यो,
छोरो भयो बुहारीलाई छोरी ज्वाइँले पोस्यो।
छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो,
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
हुर्क्यो बढ्यो घरै छोड्यो,
हुर्क्यो बढ्यो घरै छोड्यो,
सेवा गर्नु पर्ला भनेर, ओ राधे श्याम सेवा गर्नु पर्ला भनेर।
सेवा गर्नु पर्ला भनेर, ओ राधे श्याम सेवा गर्नु पर्ला भनेर।
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
पर्दा सेवा गर्ला भनेर, ओ राधे श्याम पर्दा सेवा गर्ला भनेर।
गोविन्द भगवानको आजको आनन्दको दिव्य कथा छन्, थोरै बाँकी छ, धेरै छैन।
जय हो जय हो।
अब सबैजना बसेर आनन्द लिनुहोला कथाको। कथा बडो आनन्दको छ, भगवानको कथा हो। आज द्वितीय दिवसको कथा सत्रमा छौँ। कर्दम मुनिको प्रसङ्गमा बडो दिव्य भाव हामी ओतप्रोत भएर श्रवण गर्दैछौँ। कपिलदेव मुनि जब गङ्गा सागरतर्फ लाग्न लाग्नुभयो तब देवहूति मातालाई बडो प्रेमले सम्झाउनुहुन्छ।
के भनेर सम्झाउनुहुन्छ? आमा, यो चराचर जगतमा प्रत्येक मनुष्यको हृदयमा भगवान हुनुहुन्छ। भगवानको यदि साँच्चै दर्शन गर्ने इच्छा छ भने नि सबैभन्दा पहिले कहाँ दर्शन गर्नु रे? आफूभित्र। एकचोटि भनिदिनुहोस् त राधे राधे। अब फेरि प्रेमले भनिदिनुहोस् राधे राधे। सबैभन्दा पहिले आफूभित्र दर्शन गर्नु। कति दिव्य भाव भन्दै हुनुहुन्छ आमा। पुरा चराचर जगतमा भगवान कण कणमा व्याप्त हुनुहुन्छ। हजुर पति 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 भन्दै यसरी रुँदै हुनुहुन्छ नि विरहले। यो संसारमा नि हर कोही मनुष्य एक्लै आउने हो, एक्लै जाने हो। 2-4 दिन त हामी नाटक गर्छौँ, बस्छौँ, त्यसपछि फेरि भेट हुन्छ कि हुँदैन हामीलाई थाहा छ? थाहा छ? ठ्याक्कै यही पतिसँग, यही पत्नीसँग, यही छोरासँग, यही पुत्रीसँग भेट होला त? यो जन्ममा यो अवसर मिल्यो हामीलाई कि यही यसलाई छोरी बनाऊ, यसलाई छोरा, यो छोराको रूपमा प्राप्त होस्, यो पतिको रूपमा, यो पत्नीको रूपमा, यो आफन्त, यो मामा, यो काकी माइजू सबै प्राप्त भएको छ यो जन्ममा। अर्को जन्ममा ठ्याक्कै यो कुनै पनि हुने सम्भव छैन। यो सत्य बुझ, तिमी एक्लै आथ्यौ, तिमी भित्रको भगवानलाई पुकार गर, फेरि जाने पनि उसकै शरणमा हो है। कर्तव्य चाहिँ निभाउनु, कर्तव्यबाट पछाडि नहट्नु, तर सत्य बुझ्नु। बडो प्रेमले सम्झाउनु भयो आमा, पिताजी भगवत प्राप्तिको लागि वन प्रस्थान गर्दै हुनुहुन्छ, भगवानलाई भेट्नलाई, प्राप्त गर्नलाई। हजुर पनि त्यही कर्म गर्नुहोस्, सन्त स्वभाव राख्नुहोस्। कस्तो स्वभाव छोरा सोध्नुभयो। तब कपिलदेव सम्झाउनुहुन्छ, तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता साधव साधुभूषणा। त्यागी भाव मनमा होस् रे। तितिक्षवः कारुणिका, सन्तको जस्तो हृदय। सफल र असफल दुवैलाई एक नजरले देख्नु, शत्रु र मित्रलाई एक भावले दर्शन गर्नु। किन यो जन्ममा त शत्रु भन्नुभयो, अर्को जन्ममा त्यही शत्रु बन्न आइदिन्छ। मृत्यु भएपछि त नि त्यो चिन्दै नचिन्नेले पनि यसो एकचोटि कात्रो उठाइदिन्न, अनुहार हेर्छु भन्छ क्या। शत्रुले पनि भन्छ। मिठो बोल्ने त बाँचुन्जेल हो नि, हो कि होइन? यो भित्र एउटा झिल्को छ, झिल्को कति सानो झिल्को छ नि, आँखाले पनि देखिँदैन क्या, फुत्तै उडेपछि सिद्धियो। म भित्र पनि त्यत्रै छ, त्यो ठुलो बडे मानको हात्तीभित्र पनि त्यत्रै छ। त्यो निस्केपछि त अहिले भर्खर ट्याउ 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 बोल्ने मान्छे पनि गयो, अब छैन। अघि भर्खर तातो चिसो थाहा पाउने शरीरले पनि आगै लाउँदा पनि पोलेको पनि थाहा पाउँदैन। त्यो भित्र छ त सबै थाहा हुँदो रहेछ, त्यो निस्केपछि त केही थाहा हुँदैन। अनि त्यो तत्त्व के हो? त्यही हो भगवान तत्त्व। बडो सुन्दर भाव सम्झाउँदै हुनुहुन्छ कपिलदेव। आमा यो भाव बुझ्नु पर्यो। यो संसारमा यो बाहिरको शरीर हेर्नुहोस्, हेर्दा कति राम्रो छ तर कति फोहोर छ, भित्र कति फोहोर बोकेको छ भन्नुहोस् त, छ कि छैन? सबैको छ। बाहिरको शरीर पो दिनै पछि नुहाउनुहुन्छ, सफा राख्नुहुन्छ, भित्रको फोहोर, भित्रको आन्तरिक फोहोर पनि छ, त्यसमा पनि काम क्रोध लोभ मोह रूपी अर्को फोहोर पनि छ। फोहोरै फोहोर छ। आँखा हेऱ्यो फोहोर, नाक हेऱ्यो फोहोर, कान हेऱ्यो फोहोर। यहाँ हामीले एक दिन दुई दिन ननुहाउँदा गनाउन थाल्छ शरीर भने यो शरीर त मलमूत्र छ, रगतको, हड्डीको, नसाको, मांसको एउटा गाह्रो लागेकोमा बाहिरबाट छालाले सजाएको छ। आमा यो बुझ्नुहोस्। अनि त्यो शरीरको लागि हजुर भन्नुहुन्छ कि भगवान छोडिदिन्छु। हेर्नुहोस् त, हामी पनि त्यही मोहमा त छौँ नि। यही एउटा शरीरको प्राप्तिको लागि भन्नुहुन्छ भगवानसँग, भगवान मलाई त्यो मिलोस्, त्यो दिनुहोस्, यो प्राप्त होस्। के को लागि? यो एउटा हड्डी, मांस, चमडा, फोहोर चिजहरूबाट बनेको एउटा मांसको शरीर एकछिन भगवानले प्राण भरिदिएको भरमा ट्याउ ट्याउ बोल्छ, त्यसको लागि सत्य हो नि, हो कि होइन? यसको लागि मरिहत्ते प्राण छोड्न तयार हुनुहुन्छ। तर सत्य बुझ्नुहोस् आमा, बाबा भगवानलाई भेट्न जानु भएको छ, भगवान प्राप्ति गर्न बाटो अपनाउनु भएको छ, तपाईँ पनि त्यही कर्म गर्नुहोस्, बडो भावले साधुको रूपमा रहनुहोस् भने पश्चात देवहूति माता सिद्धि प्रदा नामकी नदी बन्नुहुन्छ। यता कपिल देव पनि गंगा सागरतर्फ प्रस्थान गर्नुहुन्छ। आज पनि कपिल देवको दर्शन गर्नलाई मकर सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्तिको दिन गंगा सागरमा स्नान गर्न जाने प्रचलन छ। आज पनि गंगा सागरमा त्यो मकर सङ्क्रान्तिको दिन एकैचोटि जल आउँछ। को को जानु भएको छ दर्शन गर्न? जानु भएको छ यहाँ? एकजना आमाले हात उठा, दुईजनाले। मकर सङ्क्रान्तिमा गंगा सागर नुहाउन जानु भएको छ? एकचोटि राधे राधे भनिदिनुहोस् न। एकैचोटि यसरी भेल आउँछ नि त्यो दिन, अरू दिन नआएको भेल त्यो दिन चाहिँ एकैचोटि उर्लेर आउँछ। अनि सबैले भन्नुहुन्छ कपिल देव महाराजको, हो कपिल देवको दर्शन भयो भन्नुहुन्छ। आज पनि गंगा सागरमा कपिल देव मुनि दर्शन दिन आउनुहुन्छ भन्ने प्रचलन छ। यसरी कर्दम देवहूति संवाद पश्चात अगाडि मनु महाराजका जम्मा 3 कन्या, जसमध्ये माइली पुत्री देवहूतिको प्रसङ्ग भर्खर सुन्नुभयो। जेठी पुत्री थिइन् आकुति। आकुतिको विवाह भएछ रुचि प्रजापतिसँग। तब भगवानको प्रार्थना गर्दा गर्दै उहाँको घरमा भगवान यज्ञ अवतार भएर जन्म लिनुहुन्छ र पत्नी दक्षिणा महारानी हुनुहुन्छ। बोल्नुहोस् यज्ञ भगवानको। त्यही भएर यज्ञ र दक्षिणा पति पत्नी, यज्ञ भएपछि दक्षिणा प्रदान भएन भने पति पत्नी सँगै हुनु भएन। यज्ञ र दक्षिणा जबसम्म यज्ञ पश्चात दक्षिणा हुन्न तबसम्म यज्ञ पूर्ण हुँदैन भनेको तात्पर्य के भने पति अनि पत्नी हुनुहुन्छ अरे दुईजना। यज्ञ भगवान जन्मिनुहुन्छ, साथमा दक्षिणा महारानी जसको धुमधामसँग विवाह गर्नुहुन्छ। र अघि बडो सुन्दर प्रसङ्ग छ अनसुईयाको चरित्र। अनसुईया चरित्र रामकथामा पनि बडो सुन्दर भाव छ अनसुईया माताको। रामकथा जसले श्रवण गर्नुभएको छ त्यहाँ सीता मातालाई पतिव्रता धर्मको उपदेश दिने एक नारी जो अनसुईया माता हुनुहुन्थ्यो। अनसुईया माताको कथा जसले सुन्दछ रे उसलाई भक्ति मिल्दछ भनेको छ भागवतजीमा। अब हामी अनसुईयाको चरित्रलाई श्रवण गर्छौँ। एकचोटि प्रेमले भन्नुहोस् राधे राधे। अघि भर्खर हामीले श्रवण गर्यौँ कर्दम ऋषिका 9-9 वटी छोरी भए भनेर, होइन? ती 9 छोरी मध्ये एउटी छोरीको नाम थियो अनसुईया। त्यो अनसुईया माताको चाहिँ चर्चा परिचर्चा भएछ के सबैतिर, कहाँ त्रिलोकमा चर्चा परिचर्चा भएछ। भगवान नारायण भन्नुहुँदो रहेछ हो पत्नी होस् त अनसुईया जस्ती। बाबा भोलेनाथ भन्नुहुन्छ पत्नी होस् त अनसुईया जस्ती। ब्रह्मदेव भन्नुहुन्छ होइन पत्नी होस् त अनसुईया जस्ती। अब आफ्नो पतिले अर्को स्त्रीको प्रशंसा गरेको पत्नीलाई मनपर्छ? 2 मिनटमा क्लास लाग्छ त्यहाँ है। आज त्रिदेवीले भन्नुभएछ होइन जति बेलै अनसुईया भनेको छ, जति बेलै अनसुईया, यो अनसुईयाको त परीक्षा लिनु पर्यो। अब त्रिदेवलाई बोलाएर त्रिदेवीले भनेछन् हजुरहरू गएर त्यो अनसुईयाको परीक्षा लिएर आउनु पर्यो। जति बेला अनसुईया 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 प्रशंसै मात्रै सुनिसके, एकचोटि परीक्षा लिने त त्रिदेवलाई त्रिदेवीले पठाउनु भएछ। त्रिदेव भनेको को को? को को? अलि जोडले भन्नुहोस् न, को को? ब्रह्मा विष्णु महेश्वर। अनि त्रिदेवी भनेको चाहिँ को को नि त? लक्ष्मी, गौरी अनि ब्रह्माणी है, ब्रह्माणी। बुझ्नुभयो? यी तीनले पठाएछन् त्रिदेवलाई।
अब त्रिदेवहरू जानुभयो अनसुया माताको द्वारमा बटुक ब्राह्मणको रूप धारण गरेर भिक्षां देहि भनेर पुग्नु भएछ। ओहो, आज त कहिल्यै भिक्षा माग्न आउँदैन थियो मेरो जङ्गलको कुटीमा, आज त म भिक्षा दिन्छु भनेर अन्न सजाएर तीन तीनवटा थालीमा तयार गर्नुभयो। तीन तीनजना बटुक आएका छन्। भिक्षा लिएर बाहिर निस्किनुभयो, भिक्षा दिन तयार हुनुभयो। तर बटुक ब्राह्मण भन्छन्, हामी त यो भिक्षा लिँदैनौँ। अनसुया माता भन्नुहुन्छ, कस्तो भिक्षा चाहियो त? भिक्षा हामीलाई चाहियो भोजन खुवाउनु पर्यो, पेट भराउनु पर्यो हाम्रो, अनि त्यो पनि निर्वस्त्र भएर। अब अनसुया माता अचम्मित हुनुभयो, कसरी यो सम्भव छ? म त पतिव्रता नारी। ल ठिक छ, बल्ल बल्ल बटुक ब्राह्मण आएका छन्, म यसै त थोरै, म फिर्ता कहाँ पठाउँछु र? हातमा जल लिनुभयो, भगवानसँग प्रार्थना गर्नुभयो, आजसम्म मैले सच्चा धर्म अपनाएको छु भने भगवान यी तीनवटा बटुक ब्राह्मणलाई साना साना 1-1.5 महिनाको बच्चा बनाइदिनु भनेर जल छर्केको त साना साना बच्चा पो भयो। अनि भित्र लिएर जानुभयो, निर्वस्त्र स्तनपान गराउनु भयो। दुवै काम भयो, भोजन गराउनु, पेट भराउनु भनेको थियो त्यो पनि भयो, स्तनपान गराउनु भयो, निर्वस्त्र भएर भनेको थियो त्यो पनि पूर्ण भयो। अब तीनवटा झोलुङ्गा बनाउनु भयो र झुलामा हल्लाउन थाल्नुभयो। यता त्रिदेवीहरू चाहिँ सल्लाह गरेछन्, पक्का पनि हाम्रा पतिदेवहरूले त परीक्षा दिँदै अनसुया माता पक्कै फेल हुनुभयो, हेरौँ न त के गर्दै हुनुहुन्छ भनेर अन्तर्दृष्टिले हेरेको त पतिदेवहरू त झोलुङ्गामा पो झुल्दैछ। अब के गर्ने, अब आपत पर्यो, अब कसरी भेट्न जाउँ, कुन मुख देखाएर जाने होला? त्रिदेवीले सोचे हामी पनि भिक्षुणीको रूप धारण गरेर जाउँ। भिक्षुणीको रूप धारण गरेर द्वारमा गएर आज अनसुया मातासँग भिक्षा माग्न लाग्नुभयो। अनसुया माता छक्कै परिसक्नुभयो। आज बिहान मात्रै तीन तीनवटा बटुक ब्राह्मण आए, अब फेरि तीनवटी भिक्षुणी पो आएछन्। कहिले कोही आउँदैनन्, कहिले दिनै पछि आएको आइ गर्छन्, बिहानै बेलुकै आउँछन्, अचम्मै भयो। सुन्दर पात्रमा अन्न सजाएर भिक्षा दान गर्न जानुहुन्छ। त्रिदेवीहरू भिक्षुणीहरू भन्छन्, माता यदि हामीलाई साँच्चै भिक्षा दिने इच्छा छ भने भित्र झोलुङ्गमा हल्लाइरहेका ती साना साना बच्चा हामीलाई भिक्षाको रूपमा दिनुहोस् भन्नुभयो। तब ती बालकहरूलाई ल्याएर भिक्षुणीको हातमा दिँदै हुनुहुन्थ्यो। त्यति बेलै अत्रि मुनि जो अनसुया माताका पतिदेव हुनुहुन्छ उहाँ टुप्लुक्कै आउनुभएछ। आएर जब देख्नुभयो यी त साक्षात त्रिदेव अनि त्रिदेवी मेरो घरमा आज, अचम्म भयो। सबै वृत्तान्त थाहा पाएपछि अत्रि मुनिले भन्नुभएछ, प्रभु यो पटक त मेरी पत्नीले जबरजस्ती हजुरलाई सन्तानको रूपमा, घरमा सन्तानको रूपमा आफूले स्वीकार गरेर लिइन्, तर हामी चाहन्छौँ कि हजुर हाम्रो घरमा साँच्चीकै पुत्र बनेर आइदिनुहोस् भनेको कारण समय बित्दै गए पश्चात उनै त्रिदेव अत्रि मुनिको घरमा, अनसुया माताको घरमा भगवान शङ्कर दुर्वासा बनेर आइदिनुहुन्छ अनि ब्रह्मदेव चन्द्रमा बनेर आइदिनुहुन्छ अनि भगवान श्री नारायण दत्तात्रेयको रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् अनसुया माताको आजको आनन्दको।
जय हो, जय हो।
त्यही भएर कबीरदासजीले नि एउटा भजन लेख्नु भएको छ कि सुत वित्त नारी तीन आशाएं त्याग सके तो त्याग रे। कति सुन्दर भाव छ क्या यहाँ, सुन्नुहोस् है। तीनवटा छ रे कि आशा हाम्रो भित्र छ नि, तीन चिजले चाहिँ एकदम धेरै पिरोल छ अरे हामीलाई। तीन चिजले चाहिँ पिरोल्न त अरूले पनि पिरोल्छ, कहिलेकाहीँ अहिलेका युवाले आइफोन चलाउन पाएन भने नि पिरोल्छ होइन। एकचोटि भन्नु त राधे राधे। तर त्योभन्दा पनि अलिक बढी चाहिँ कसलाई पिरोल्छ अरे तीनवटा चिजले। के के त? सुत भनेको घरमा छोरो भएन भने बडो पिरोल्छ अरे, हो आमा? हेर हो भन्नुभएको, क्यामेराले खिच्दैछ, छोरीले मार्छ भरे घरमा, सबैले हेर्दैछन् नि यहाँ, एक दुईजनाले हो र।
4 लाख मान्छेले हेर्दैछन् हामीलाई अहिले। यहाँ क्यामेराले सबैतिर खिचेको छ, अनि घरमा बसेर हेर्दै छोरा मात्रै चाहिने आमालाई अँ भनेर टाउको हल्लाएको पख्नु पऱ्यो, घरमा त आउन दिनु भन्दै हुनु होला नि। फेरि छोरा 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 भन्नुहुन्छ अरे, छोरो भएन भने त हो पारै पो तर्दैन त भन्नुहुन्छ अरे। मैले भनेको होइन, कसले? कबीरदासजी भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। तीनवटा मोह छ अरे हाम्रो जीवनमा, बडो डरलाग्दो मोह छ अरे। एउटा पुत्र यानि कि सुत, अर्को वित्त धन, वित्त भनेको धन। मसँग धन भएन भनेर जीवनभर कमाउनको लागि कुद्नुहुन्छ। अब त अलिअलि भयो, बसेर खाउन भनौँ, खाने हुँदैन, सुगर भएको छ, प्रेसर भएको छ, त्यसपछि के के हो के के भएको छ। उमेर हुन्जेल खाना हुन्जेल कुद्दै ठिक्क भयो, अब बसेर खाउन त भनौँ खानै पो हुँदैन, होइन? भन्नुहोस् त राधे राधे। अर्को नारी अरे स्त्री पत्नी, सुत वित्त नारी तीन आशाएं, बडो डरलाग्दो छ अरे। यसकारण यसको मोहबाट अलिकति परवश भगवानमा जोडियो है भन्नुहुन्छ। भगवानसँग जोड। यो संसारमा छोरा जन्मिए पनि छोरी जन्मे पनि कुनै पनि नेपाली कागजमा ठप्पा लगाएर दिएको छैन म तार्छु भनेर, छ कि दिएको छ? लाल पूर्जा जस्तै ठप्पा लगाएर दिएको छ छोराछोरीले? तार्छु हो आमा तार्छु, म तार्छु, ए बुवा म तारिहाल्छु भनेको छ र? तार्ने ग्यारेन्टी आँखाले देखेको छ र हामीले? छैन नि। त्यही भएर आफ्नो मुक्तिको मार्गको बाटो आफैले बनाउने र त्यो बाँचुन्जेल बनाउने, जबसम्म धन छ, शरीरमा बल छ, शक्ति छ, त्यतिखेरै बनाउने, भोलिको भर नपर्ने। हजुरको सम्पत्ति हजुरका छोराछोरीले सही सदुपयोग गर्लान्, ग्यारेन्टी छ? उसले के गर्छ के गर्छ हामीलाई थाहा छैन, उसको भागमा के छ। एउटा कुरा मलाई भन्नुहोस् त, ऊ त्यहाँदेखि त्यहाँसम्मको मेरो खेत भन्नुहुन्छ है, भन्नुहुन्छ नि, जाने बेलामा खै त लिएर गएको, मेरो भनेको घर खै गएको लिएर, मेरो भनेको कपडा त जाँदैन, मेरो भनेको शरीर त जाँदैन, यो मेरो केही पनि छैन। हिजो अर्कैको थियो, आज अर्कैको छ, भोलि अर्कैको हुन्छ। हजुरहरू जन्मिनुभन्दा अगाडि दमक थियो कि थिएन? थियो कि थिएन? आज पनि छ नि, मरेपछि पनि हुन्छ नि, भइरहन्छ। हामी जस्ता कति आए कति गए, हो कि होइन? त्यही भएर हामी जो जब छौँ नि त्यति बेलै हो मुक्तिको बाटो बनाउने, यति बेलै हो हेर्नुहोस् सत्कर्म गर्ने। अनि कस्तो ठाउँमा गर्ने हो? यस्तै ठाउँमा गर्ने। यहाँ पितृमोक्ष धाम बन्दैछ, एउटा मेरो नामले श्राद्ध गर्ने ठाउँ बनाउँछु, जसले आएर श्राद्ध गरे पनि त्यसको पुण्य मलाई जोडिरहन्छ, भला म यो संसार छोडेर जाउँला। यस्ता यस्ता कामहरू, कहीँ मन्दिर, कहीँ देवालय, कहीँ भोको मान्छेलाई खाना, भोजन, वस्त्र, अन्न, यही त हो पुण्यको काम। यस्ता कर्महरू मान्छे भएर आएका छौँ, गरिरहनुहोस्, त्यो मोहमा नफस्नु रे भनिन्छ नि। छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
जीवनका उकाली
का उकाली र ओह्रालीमा धाउँदा,
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
श्री राधे। भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता।
यो मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
आँसु झर्छन् बरर कसले पुछिदेला,
आँसु झर्छन् बरर र कसले पुछिदेला,
आँसु झर्छन् बरर कसले पुछिदेला।
आँसु झर्छन् बरर र कसले पुछिदेला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
छेक्यो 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 मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा,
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 आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरी लगाऊ किनारा।
गोविन्द भगवानको।
जय हो।